एकदमै इन्ट्रेस्टेड म्युजिकमा चाहिँ।
हजुर।
अनि प्लेट्सहरू भयो, तपाईँको त्यो ड्यामेज भएको बकेटहरू हुन्छ नि, त्योहरूलाई त्यहाँ एसेम्बल गरेर जसो तसो रडमा मिलाएर त्यो प्लेट्सहरू, थालहरू, त्यो काँसाको थालहरू के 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 हुन्छ विभिन्न साउन्डको लागि, त्यसलाई त्यहाँनिर सेट गरेर चाहिँ मैले खुट्टामा चिम्टाहरू राखेर हुन्छ नि, त्यो राखेर चाहिँ मैले बजाउँदै थिएँ।
रडमा। विभिन्न साउन्डको लागि।
अन्त परबाट मलाई बाबाले हेरिरहनु भएको रहेछ क्या त्यो।
ए।
म पास आउट हुँदा सिक्समा पास गर्दाखेरि चाहिँ बाबाले मलाई ड्रम्स किट ल्याइदिनु भयो, एउटा लोकल ड्रम्स किट ल्याइदिनु भयो। त्यो 9 साइडेड ड्रम्स भनिन्थ्यो। त्यो एसेम्बल गरिसकेर म जब ड्रम्सको टुलमा बसेर बजाउँदाखेरि चाहिँ एउटा रिदम चाहिँ अटोमेटिक आयो मलाई क्या त। फर्स्ट टाइम मैले ड्रम्स छुँदाखेरि नै त्यो रिदम प्याटर्न चाहिँ मलाई 4/4 टाइपको बिट हुन्छ त्यो, त्यो चाहिँ अटोमेटिक आयो, त्यो इनबिल्ड ममा भएको जस्तो क्या त।
हजुर।
मैले ड्रम्स बजाउँदै गर्दा प्रोग्राम चलिरहेको थियो, हुँदै थियो, अनि त्यो भिडबाट, त्यो क्राउडबाट एकजना मान्छे अचानक कुदेर आयो।
तपाईँले ड्रम बजाउँदै गरेको जग्गामा?
हजुर हजुर, स्टेजमा उहाँ कुदेर आउँदाखेरि चाहिँ मैले त नोटिस गरेको थिइनँ।
हजुर।
त्यहाँनिर कतिवटा हाम्रो भलिन्टियर भाइहरूले उहाँलाई रोक्नु भएछ। अन्त रोक्दाखेरि कसो कसो गरेर उहाँ आएर चाहिँ मलाई एकैचोटि पैसाको माला लगाइदिनु भयो क्या उहाँले। त्यहाँनिर म्युजिक एउटा माने प्रायोरिटीमा छ भनौँ न है, प्रायोरिटीमा छ।
प्रायोरिटीमा छ।
तर वेयरएज सिक्किममा हेर्नु पर्दाखेरि चाहिँ म्युजिक सङ्गीतलाई चाहिँ यहाँ चाहिँ एउटा पार्ट टाइम जस्तो गरिन्छ क्या, पार्ट टाइम जस्तो पाराले, अकेजनली पार्ट टाइमको रूपमा हेरिन्छ।
अकेजन।
अङ्गालोमा बाँधिराख।
अब अहिले सिटिजन एक्सन पार्टीमा हुनुहुन्छ है, तपाईँलाई सिटिजन एक्सन पार्टीमै आउनको लागि चाहिँ के कुराले है प्रेरित गर्यो? तपाईँ अन्य पनि त विभिन्न दलहरू सिक्किममा छ होइन, पहिला पनि तपाईँले धेरै दलहरूसँग मिलेर काम गर्नुभयो, तर अब यो सिटिजन एक्सन पार्टी है जुन चाहिँ अब अपोजिसनको भूमिका निर्वाह गरिरहेको छ, त्यसमा म पनि लागेर यहाँ टेवा पुर्याउँछु भन्ने सोच तपाईँलाई कसरी आयो?
हजुर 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 हजुर,
नमस्कार, परिचय बिहान पोलिटिक्समा यहाँहरूलाई स्वागत छ। सिटिजन एक्सन पार्टी सिक्किमले सुरु गरिएको यो एउटा विशेष कार्यक्रम हो। यहाँ हामी सिक्किमको राजनीतिमा रहनुहुने महानुभावहरूको केवल राजनीति यात्रासम्म मात्रै नभएर उहाँहरूको राजनीतिदेखि उहाँहरूको पछिल्लो यात्रासम्मको चर्चा गर्नेछौँ। आजको हाम्रो यस विशेष एपिसोडमा हामीसँग हुनुहुन्छ प्रकाश लकन्द्री सर। उहाँ जोरथाङ निवासी हुनुहुन्छ। उहाँ एक पूर्व काउन्सिलर पनि हुनुहुन्छ। उहाँकोमा धेरै राजनीतिक साथसाथै सामाजिक अनि सङ्गीतको क्षेत्रमा पनि धेरै अनुभव छ। आज यसै उहाँसँग भएको राजनीतिक, सांस्कृतिक, सङ्गीतिक अनि सामाजिक उहाँसँग भएको कुरालाई आज हामी विशेष छलफल गर्नेछौँ। आउनुहोस्, आजको यस विशेष कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई आजको यस विशेष कार्यक्रममा।
धन्यवाद।
कस्तो महसुस गरिरहनु भएको छ?
सर्वप्रथम त म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो कि तपाईँले आज यस महान कार्यक्रममा मलाई निमन्त्रणा दिनुभएको कारणमा।
अब तपाईँसँगको आज चर्चालाई अगाडि बढाउँदै गर्दा है सर, यो तपाईँको बाल्यकाल है, तपाईँको जोरथाङमा बिताएको पलहरू आज सम्झिँदा कसरी सम्झिनुहुन्छ?
मेरो बाल्यकाल तपाईँको एकदमै अति सुन्दर बाल्यकाल थियो। हुन त अब बाल्यकाल त सबैको रमणीय नै हुन्छ, सुन्दरै हुन्छ है। त्यो एउटा गोल्डन एज हो, म त्यो भन्छु। र मेरो बाल्यकाल जोरथाङमा बित्यो। म जोरथाङमा जन्मेको मान्छे हो, एउटा साधारण परिवारमा जन्म भएको र बाल्यकाल मेरो अति नै राम्रोसँगले बित्यो। र यसलाई सम्झिनु पर्दाखेरि चाहिँ मलाई के जस्तो लाग्छ भन्दाखेरि चाहिँ अब कसैले पनि या अब तिमीलाई या के चाहिएको छ भनेर सोध्छ भनेदेखि चाहिँ मलाई फेरि एकपल्ट त्यो बाल्यकाल फर्काइदिनुहोस् भन्न चाहन्छु।
त्यस्तो मौका आयो भने चाहिँ तपाईँलाई बाल्यकाल कति राम्रो कुरा।
त्यस्तो मौका आयो भने चाहिँ।
अब तपाईँको विद्यार्थी है, तपाईँले शिक्षा कहाँबाट लिनुभयो, कसरी कहाँसम्म लिनुभयो, यसबारे पनि हाम्रो दर्शक महानुभावलाई।
हजुर हजुर हजुर। म अब मेरो जुन प्राइमेरी एजुकेसन जोरथाङ सेन्ट फ्रान्सिस स्कुलबाट मैले गरेँ क्लास 5सम्म। त्यस बादमा गभर्मेन्ट हाई स्कुल जोरथाङबाट मैले गरेँ। त्यस बाद सिनियर सेकेन्ड्री वेस्ट मङ्गलबारियामा मैले कम्प्लिट गरेँ।
हजुर।
त्यस बाद म्युजिकमा डिग्री गर्नु पऱ्यो भनेर मैले डिग्री कलेजहरू धेरै उयो गरेँ। अनफर्चुनेटली त्यो चाहिँ सक्सेस हुनु सकेन। त्यसमा धेरै अब त्यति बेला त्यो समयमा उतार चढाउ धेरै थियो र त्यसलाई मैले चाहिँ कम्प्लिट गर्नु सकिनँ।
हजुर हजुर।
त्यो चाहिँ अहिलेसम्म मलाई धोका लाग्छ यो।
सङ्गीत पहिला सानैदेखि नै तपाईँ सङ्गीतमा रुचि हुनुहुन्थ्यो।
हजुर, एकदमै म सङ्गीतमा चाहिँ अब तपाईँको सानै बाल्यकालदेखि नै मलाई त्यसमा रुचि थियो। म एकदमै सङ्गीत मन पराउने मान्छे, सङ्गीतको धुनमा गुनगुनाउने मान्छे सानैदेखिको।
तपाईँको अब यो है शिक्षा आर्जन गर्दै गर्दा स्कुलहरूमा बितेको कुनै एउटा होइन, अब धेरैमध्ये एउटा कुनै यस्तो सम्झना है जसलाई आज तपाईँले सम्झिँदाखेरि तपाईँलाई एकदम आफूलाई खुसी लाग्छ होइन, स्कुल टाइममा बितेको कुनै इन्सिडेन्टहरू तपाईँसँग छ?
हजुर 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 स्कुल टाइममा हुन त अब त्यस्तो इन्सिडेन्टहरू त धेरै छ, धेरै कुरा छ।
हजुर।
म सानैदेखि अब यो सङ्गीत क्षेत्रमा भएकोले गर्दा प्राय प्राय मेरो त्यो कतिवटा कुरोहरू म्युजिकसँगै यो रिलेटेड कुराहरू छ। यो कुरो भन्न जाँदाखेरि चाहिँ तपाईँको कुन चाहिँ कुरो चाहिँ म सम्झिन्छु भन्दा, यो एकपल्ट हामी मेरो ब्यान्ड थियो स्कुल डेजमा, हामी कन्टेस्टहरू खेल्ने गर्थ्यौँ।
हजुर।
अन्त कन्टेस्टहरू खेल्दै जाँदाखेरि चाहिँ एउटा हिबर्मेक वेस्ट सिक्किममा त्यहाँनिर एउटा फङ्सन भएको थियो। फङ्सन हुँदाखेरि चाहिँ म त्यहाँ स्वयं आफ्नो ड्रम्स बजाउनुको लागि मलाई त्यहाँ निमन्त्रणा गरेको थियो र म उहाँहरूसँग जोडिएर त्यो प्रोग्रामलाई धेरै अगाडि लाँदै थिएँ।
हजुर।
मैले ड्रम्स बजाउँदै गर्दा प्रोग्राम चलिरहेको थियो, हुँदै थियो। अनि त्यो भिडबाट, त्यो क्राउडबाट एकजना मान्छे अचानक कुदेर आयो।
तपाईँले ड्रम बजाउँदै गरेको जग्गामा?
हजुर हजुर, स्टेजमा उहाँ कुदेर आउँदाखेरि चाहिँ मैले त नोटिस गरेको थिइनँ।
हजुर।
त्यहाँनिर कतिवटा हाम्रो भलिन्टियर भाइहरूले उहाँलाई रोक्नु भएछ। अन्त रोक्दाखेरि कसो कसो गरेर उहाँ आएर चाहिँ मलाई एकैचोटि पैसाको माला लगाइदिनु भयो क्या उहाँले त्यति बेला।
पैसाको चाहिँ मालै लगाइदिनु भयो।
हजुर, पैसाको माला लगाइदिनु भयो। अन्त म आफै आफ पनि सक्ड भएँ क्या त्यो बेला, अरे के हो यो भनेको जस्तो भयो। अन्त त्यहाँनिर अब त्यो देख्दाखेरि चाहिँ पछाडिबाट उहाँले फेरि भन्नुभयो, त्यो टिमको एकजना मान्छे हुनुहुँदो रहेछ, सायद उहाँ अहिले पनि त्यो जग्गामा हुनुहुन्छ भनेदेखि उहाँले सुन्नु पनि हुन्छ होला यो कुरा हो।
ए हजुर।
म उहाँलाई पनि यो कुरा स्मरण गराउन चाहन्छु। अनि म भित्रबाट मलाई एक प्रकारको गर्व भएर आयो क्या।
तपाईँहरू चाहिँ स्टेजमा चाहिँ धेरैजना हुनुहुन्थ्यो, ब्यान्डै थियो, तपाईँलाई चाहिँ आएर पैसाको माला लाउनु भयो।
स्टेजमा पर्फर्म गर्दै थियौँ, धेरैजना हुने, हाम्रो ब्यान्डै थियो, ब्यान्डले पर्फर्म गर्दै थियो। पैसाको माला लगाइदिँदाखेरि चाहिँ म पनि अचम्मै लाग्यो, मैले त के पो गरी पठाएँ जस्तो लाग्यो क्या मलाई पनि। अन्त यो कुराहरू सम्झिन चाहन्छु क्या मलाई अझै पनि, अझै हिजो जस्तो लाग्छ त्यो कुरा सम्झिँदाखेरि। अनि पछाडिबाट उहाँले भन्नुभयो, अब उहाँले यस्तो कुरा बजाएको देख्दाखेरि मलाई पनि अचम्मै लाग्यो, यत्रो सरसामान एक्लै मान्छेले कसरी बजाएको भन्ने खालको कुराहरू उहाँले गर्नुभयो त्यहाँनिर।
त्यो पैसा माला लगाउने मान्छेले?
अर्गनाइजरले, हजुर उहाँले अनि अर्गनाइजरले उहाँलाई दुई शब्द राखिदिनुहोस् भनेर भन्नुभएको थियो।
हजुर। ए हजुर।
भन्दाखेरि चाहिँ उहाँले त्यो खालको कुराहरू गर्नुभयो
भनेपछि तपाईँलाई उहाँले पहिल्यैदेखि नै मतलब नोटिस गर्नुभएको रहेछ, वाच गर्नुभएको रहेछ।
सायद। हजुर हजुर हजुर। हामी त्यहाँनिर लगभग 3 दिन, त्यो थर्ड डेमा होला सायद, 4-5 दिनको सो थियो त्यहाँनिर, त्यस्तो भयो।
ए ओके ओके ओके। तपाईँ अब है, तपाईँ यो अब शिक्षादेखि गर्दै आफ्नो म्युजिक क्षेत्रमा पनि काम गर्दै आउनुभयो है, तपाईँको लाइफमा चाहिँ है, तपाईँको यो जीवनमा चाहिँ तपाईँ सबैभन्दा ठुलो प्रेरणा चाहिँ कसलाई लिनुहुन्छ?
हजुर, म मेरो जीवनमा सबैभन्दा ठुलो प्रेरणा चाहिँ म मेरो आफ्नो परिवार, मेरो बाबुआमा।
परिवार।
किन भन्दाखेरि चाहिँ अब त्यो समयमा जब जहाँ म ड्रम्स बजाउँथेँ, मलाई त्यो इन्स्ट्रुमेन्टको खाँचो थियो है। अब त्यो समयमा अब अहिले जस्तो सहज थिएन त्यति बेला। त्यो समयमा उहाँहरूले कस्तो पाराले जुटाउनुहुन्थ्यो। त्यो बेला त्यस्तो फेसिलिटिजहरू पनि राम्रो थिएन। अनि अहिले पो इएमआई भन्यो, कुनि के भन्यो, त्यस्तो धेरैवटा व्यवस्थाहरू अप्सन छ।
अप्सन छ है।
अब त्यति बेला त त्यस्तो केही थिएन। र पनि उहाँहरूले, यसमा म सानो कुरा जोड्न चाहेको छु। एक दिन के भयो भन्दाखेरि हाम्रो घरको थर्ड फ्लोरको स्ल्याब गरेको थियो।
हजुर हजुर
गर्दाखेरि माथिबाट त्यो स्ल्याबको जुन पोस्टमा रडहरू छोडिएको हुन्छ नि अर्को पोस्ट लाउनुको लागि, त्यो रडहरूमा चाहिँ अब मैले अब केटाकेटीको बुद्धि, अब म एकदमै इन्ट्रेस्टेड म्युजिकमा चाहिँ, अनि प्लेट्सहरू भयो तपाईँको त्यो ड्यामेज भएको बकेटहरू हुन्छ नि, त्योलाई त्यहाँ एसेम्बल गरेर जसोतसो रडमा मिलाएर त्यो प्लेट्सहरू, थालहरू, त्यो काँसाको थालहरू के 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 हुन्छ विभिन्न साउन्डको लागि, त्यसलाई त्यहाँनिर सेट गरेर चाहिँ मैले खुट्टामा चिम्टाहरू राखेर हुन्छ नि त्यो राखेर चाहिँ मैले बजाउँदै थिएँ।
हजुर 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 रडमा विभिन्न साउन्डको लागि।
अन्त परबाट मलाई बाबाले हेरिरहनु भएको रहेछ क्या त्यो।
ए ओके।
अनि बाबाले मलाई भन्नुभयो, के गरेको यो तैँले भन्नुभयो क्या। अन्त होइन बाबा, मैले बजाएको, ड्रम्स बजाएको माने त्यहाँनिर त्यो एक प्रकारको एउटा रिदम क्रिएट भयो त्यहाँनिर निक्लिँदाखेरि चाहिँ। अन्त अरे यसले मजाले बजाउँदो रहेछ जस्तो पनि भन्नुभयो मलाई। अन्त त्यतिकै त्यो कुरो गयो। तर त्यो कुरोलाई बाबाले माइन्डमा, मेरो बाबाले कस्तो पाराले लिनुभयो म जान्दिनँ। बादमा मेरो फाइनल इक्जाम सक्यो, म त्यति बेला क्लास 6मा थिएँ जस्तो लाग्छ मलाई, 6मै हो। म पास आउट हुँदा 6मा पास गर्दाखेरि चाहिँ बाबाले मलाई ड्रम्स किट ल्याइदिनु भयो, एउटा लोकल ड्रम्स किट ल्याइदिनु भयो। त्यो 9 साइडेड ड्रम्स भनिन्थ्यो, होइन 6मा हुँदाखेरि हजुर, त्यो ड्रम्स ल्याइदिनु भयो।
तपाईँ क्लास 9 मा हुँदा? ए 6 मा हुँदा, हजुर।
त्यो मैले त्यो गरेको देख्दा क्या, अन्त अहिले म सोच्छु अब त्यति बेला त्यो जमानामा अब पैसाको धेरै भ्याल्यु थियो, पैसा कम्ती त्यति बेला है। अन्त त्यो टाइममा उहाँहरूले कस्तो पाराले म्यानेज गर्नुभयो है मलाई प्रोत्साहन गर्नुको लागि, मेरो इन्ट्रेस्ट देखेर अब अहिले बुझ्दाखेरि उहाँहरूले मलाई उयो गर्नुभयो। अनि त्यहाँदेखि मैले त्यो ड्रम्स बजाउँदै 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 बिचमा मलाई गिटार भयो। मेरोमा प्राय प्राय त्यो टाइममा अब जोरथाङमा सायदै ड्रम्स या घरमा विभिन्न प्रकारको इन्स्ट्रुमेन्ट राख्नेमा व्यक्ति नै मै थिएँ जस्तो लाग्छ मलाई हो। अनि मलाई म्युजिकमा धेरै सपोर्ट गर्नुभयो, त्यसले गर्दा म मेरो बाबा आमालाई आफ्नो प्रेरणाको रूपमा सम्झिन चाहन्छु। अनि यसमा अर्को कुरा जोड्दाखेरि चाहिँ जसरी आज हाम्रा पार्टी अध्यक्ष हुनुहुन्छ गणेश राईज्यू, अब उहाँले जुन खालको राजनीतिको एउटा वेभ लिएर आउनुभयो है, जुन एउटा क्लिन पोलिटिक्स, अरे राजनीति त यसरी पनि हुँदो रहेछ भन्ने खालको एउटा जुन अगाडि आयो, मैले उहाँको भिजनहरू देख्दाखेरि जुन पाराले मैले उहाँलाई एक्सेप्ट गरेँ, त्यसले गर्दा उहाँलाई पनि आजको दिनमा चाहिँ म उहाँलाई पनि एउटा प्रेरणाको स्रोत सम्झिन चाहन्छु।
अब तपाईँ है यो अब सङ्गीतको क्षेत्रमा है अब सानैदेखि तपाईँलाई रुचि थियो होइन, तर अब सङ्गीतको क्षेत्रमा पनि है त्यो ड्रमरै चाहिँ है, ड्रमर तपाईँ ड्रमर हुनुहुन्छ होइन, त्यो ड्रमर बन्ने प्रेरणा चाहिँ कसलाई लिनुहुन्छ कि तपाईँ अब अन्य म्युजिक हुँदाहुँदै पनि है, अन्य म्युजिक साथसाथै पनि तपाईँलाई विशेष ड्रमर भनेरै चिनिन्छ होइन, यसको पछाडिको चाहिँ यात्रा कस्तो छ?
हजुर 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 हजुर। यो चाहिँ तपाईँको भन्नुपर्दाखेरि चाहिँ त्यो समयमा हामीले यो के भन्छ वेस्टर्न म्युजिकहरू धेरै सुन्ने गर्थ्यौँ। यो आइरन म्याडन भयो तपाईँको, गन्स एन्ड रोजेस भयो, एसिडिसी भयो, मेटालिका भयो, डिप पर्पल भयो। अन्त यहीबाट काहीँ न काहीँ म इन्फ्लुएन्स भएको, ड्रम्समा इन्सपायर भएर चाहिँ आजको दिनमा उयो गरेँ।
इन्सपायर हुनुभयो।
प्रायः प्रायः इन्स्ट्रुमेन्ट चाहिँ म प्रायः प्रायः सबै नै बजाउँछु, तर मेरो भन्नुपर्दाखेरि मेरो मेजर इन्स्ट्रुमेन्ट चाहिँ ड्रम्स हो भन्नु चाहिँ मिल्छ। म प्रोफेसनली ड्रम्स चाहिँ बजाउँछु।
अब यो ड्रम है, तपाईँ ड्रम बजाउनुहुन्छ है, अब यो ड्रमहरूमा चाहिँ अब यो हुन्छ नि इन्स्ट्रुमेन्टहरू चाहिँ मतलब कस्तो हुन्छ है, कतिको कस्ट हुन्छ यसमा चाहिँ?
हजुर हजुर हजुर
अब एउटा आम मान्छेले है एउटा ड्रम सिक्ने इच्छा राख्यो भने घरमा यसको सेटअप गर्नको लागि कति उहाँले फाइनेन्सियल बजेट उहाँले एलोकेट गर्नुपर्छ, यो पनि अलिक बताइदिनुहोस् न।
हजुर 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 हजुर। यो चाहिँ तपाईँको अब ड्रम्स किट चाहिँ कस्तो छ भन्दाखेरि अब यो अलिक ड्रम्स चाहिँ अलिकति एक्सपेन्सिभ नै पर्छ यो चाहिँ तपाईँको, किनभने यसको रेन्ज अफ सिम्बल हुन्छ, जुन सिम्बल्सहरू हुन्छ यसमा राइड, क्र्यास, स्प्ल्यासहरू राख्नुपर्ने, फेरि एक एकवटा इन्च इन्चको हुन्छ त्यो।
ओके।
त्यो इन्च इन्चमा चाहिँ त्यसमा स्केल बसेको हुन्छ। राइड क्र्यास भयो, त्यहाँनिर अब एउटा चाइना भनिन्छ है, कभन सिम्बल भनिन्छ। अन्त यसमा कतिवटा एक्सेसरिजहरू धेरै लाग्छ यसमा। त्यसले गर्दा एउटा जस्ट एक पिस ड्रम्स तपाईँले राम्रो, मैले मेरै घरको ड्रम्स जुन मेरो आजको दिनमा छ त्यो कुरा गर्दाखेरि तपाईँको त्यो लगभग 1,80,000को ड्रम्स किट चाहिँ मेरोमा छ।
अहिले।
त्यतिको सामान चाहिँ मेरोमा छ आजको दिनमा। मेरो पिबीको किट हो, अनि त्यसमा स्न्यार छ, त्यो तामाको छ। हो त्यसरी कतिवटा कुरो एसेम्बल गरेको छ। बुम स्ट्यान्डहरू भनिन्छ, यो तपाईँको 5,000 to 8,000 परिहाल्छ।
हजुर।
अब एउटा रेन्ज अफ सिम्बलको तपाईँको 10,000 to 15,000 परिहाल्छ। इभन त्यो स्टिक्सकै मात्रै पनि तपाईँको जिल्जेनको सिम्बलहरू भनिन्छ, पाइस्ते काव्याको सिम्बलहरू हुन्छ। त्यसले गर्दा यो अलिकति कस्टली पर्न जान्छ। अनि अर्को एउटा सिलगढीतिर नियरबाट यतैतिर पाउने लोकल ड्रम्स हुन्छ, बापी ड्रम्सहरू, यो तपाईँको 8-10 हजारमा पाइहाल्छ यो।
8-10 हजारमा पाउनु।
हजुर। तर जुन एउटा ड्रम किट हुन्छ, जुन यो पिबीको भयो, पलको भयो, तामाको भयो, यामाहाको हुन्छ, अनि यो के भन्छ जापानिज ड्रम्सहरू पनि हुन्छ, जस्तो म्याक्सटोनहरू भयो, यो अन्य के के नाम भएको ड्रम्सहरू छ। यसको चाहिँ अलिकति कस्टली। यो म्याक्सटोनहरू चाहिँ तपाईँको 20,000 to 30,000भित्र आइहाल्छ। अन्त अरू चाहिँ तपाईँको एकोस्टिक ड्रम्स किट मात्रै हेर्दाखेरि चाहिँ तामाकै कुरा गरौँ भने पनि तपाईँको 50,000 समथिङ परिहाल्छ। त्यसमा रेन्ज अफ सिम्बल्सहरू, फेरि त्यसको स्किनहरू चेन्ज गर्नुपर्ने हुन्छ, त्यसको रिम टक्कर भन्नेहरू हुन्छ, त्यस्तोहरू लगाउनु पऱ्यो, डेप्थको पार्टहरू हुन्छ त्यसमा, त्यो सबै गर्दाखेरि त्यही तपाईँको एक्सपेन्सिभ परिहाल्छ।
अब यो तपाईँ सङ्गीतको क्षेत्रमा है तपाईँकोमा धेरै अनुभवहरू छ, सानैदेखि सङ्गीतलाई रुचाएर अगाडि काम गरिरहनु भएछ होइन।
हजुर हजुर
अब यो सङ्गीतमा आउँदै गर्दा है तपाईँ अब सङ्गीत कसैबाट सिक्नुहुन्थ्यो कि तपाईँ मतलब कसरी यो सङ्गीतलाई चाहिँ कसकोबाट मतलब सङ्गीत सिक्नुभयो कि कसरी यो अगाडि बढ्यो यात्रा?
हजुर। यो चाहिँ तपाईँको यसलाई मैले जुन तपाईँले प्रश्न गर्नुभयो यो कुरालाई मैले वर्णन गर्नुपर्दाखेरि सङ्गीत चाहिँ मलाई कस्तो लाग्छ भन्दा सङ्गीत चाहिँ म आफै आफमा थियो जस्तो लाग्छ क्या। कसरी भन्दाखेरि चाहिँ जब मलाई बाबाले त्यो मैले अघि तपाईँलाई भनिहालेँ, अघिको वार्तालापमा यो कुरा गरेँ मैले, त्यो ड्रम किट जब मेरो घरमा आयो, त्योभन्दा अगाडि मैले ड्रम्स छुकै थिएन, त्यही मेरोमा ड्रम्स थिएन र त त्यो रडतिर के के जति लगाएर मैले जस्तै एउटा गरेको थिएँ। ड्रम किट ल्याएर घरमा जब त्यसलाई एसेम्बल गरेर, त्यो लोकल ड्रम्स थियो, एसेम्बल गर्दा चाहिँ त्यो एसेम्बल गरिसकेर म जब ड्रम्सको टुलमा बसेर बजाउँदाखेरि चाहिँ एउटा रिदम चाहिँ अटोमेटिक आयो मलाई क्या त।
हजुर।
फर्स्ट टाइम मैले ड्रम्स छुँदाखेरि नै त्यो रिदम प्याटर्न चाहिँ मलाई 4/4 टाइपको बिट हुन्छ त्यो, त्यो चाहिँ अटोमेटिक आयो, त्यो इनबिल्ड ममा भएको जस्तो क्या त।
हजुर। कहीँबाट सिक्नु भएको होइन?
कहीँबाट सिकेको थिइनँ मैले, इनफ्याक्ट मैले ड्रम्स छुकै थिइनँ, हो त्यो नै मेरो फर्स्ट टाइम थियो। अनि त्यो देख्दाखेरि चाहिँ काहीँ न काहीँ ममा त्यो थिएछ जस्तो मलाई लाग्छ क्या।
अब यो सङ्गीतको क्षेत्रमा काम गर्दै जाँदा है तपाईँले धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलसम्म पनि आफ्नो सङ्गीत यात्रालाई अगाडि बढाउनु भयो।
हजुर हजुर हजुर।
अब यो सङ्गीतको क्षेत्रमा काम गर्दै आउँदा तपाईँले सङ्गीतकै क्षेत्रमा पाउनुभएको है चुनौतीहरू चाहिँ के के पाउनुहुन्छ तपाईँ?
यो चाहिँ तपाईँको के थियो, मैले अघि तपाईँलाई भनिहालेँ एउटा कुरा। मलाई जब मेरो रुचि सङ्गीतमा थियो, जब म्युजिकमा म प्यासनेट थिएँ है, म्युजिकलाई मैले रुचाएँ, मनबाटै रुचाएर म म्युजिक गर्दै जाँदा मेरो म्युजिकको जर्नीमा चाहिँ मलाई ठुलो धोको भनेको चाहिँ मलाई म्युजिकमा ग्रेजुएसन गर्नु थियो। हेर्नुहोस्, जुन कुरो अब त्यति बेला मेरो बाबा आमाले मैले भनेको पनि म म्युजिकमा ग्रेजुएसन गर्छु भन्दाखेरि मलाई ग्रेजुएसन गराउने पनि भयो। तर त्यहाँ कुरा कस्तो भयो भन्दाखेरि चाहिँ हाम्रो छेउछाउमा कुनै त्यस्तो खालको म्युजिक इन्स्टिट्युट जहाँबाट डिग्री प्रदान हुन्छ त्यस्तो केही थिएन है।
थिएन।
अनि खोज्दै लाँदाखेरि अब एउटा मुम्बईमा आयो, अर्को अब त्यो बेलाको समयमा हेर्नुहोस्, अर्को दिल्लीमा थियो, एउटा बेङ्गलोरमा।
अनि काहीँ न काहीँ बेङ्गलोर फिक्स हुँदाखेरि चाहिँ घरमा के भयो भन्दाखेरि म घरको एक्लो छोरा, बाउआमाले बाहिर टाढो पठाउनु नसक्ने स्थिति है। त्यस्तै कतिवटा कुराले गर्दाखेरि मैले मेरो डिग्रीलाई मैले माने हासिल गर्नु सकिनँ। त्यो मलाई ठुलो धोका छ। त्यस्तो धेरै अब्स्टकलहरू आयो मेरो यसमा।
अब यो सङ्गीतको क्षेत्रलाई अगाडि बढाउँदै गर्दा तपाईँले है राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरूसँग पनि आफ्नो काम गर्ने अवसर पाउनुभयो होइन।
हजुर। ज्यू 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 ज्यू
अब त्यसमा राजेश पायल राई है, प्रमोद खरेल, अन्य धेरैसँग तपाईँले काम गर्नुभयो है।
ज्यू ज्यू ज्यू।
यो उहाँहरूसँग काम गर्दा तपाईँले के सिक्नुभयो होइन, अनि आज उहाँहरूसँग त्यो काम गरेको पललाई सम्झिँदा कस्तो अनुभव गर्नुहुन्छ?
हजुर हजुर। यो चाहिँ अब यसलाई म कस्तो पाराले भन्न चाहेँ भन्दा, जुन अघि मैले ग्रेजुएसन गर्नु नसकेको कुरा मैले तपाईँसँग गरेँ।
हजुर।
अनि बादमा मैले के गरेँ भन्दाखेरि मेरो आफ्नो कोसिसले मैले मेरो ड्रम्स नोटेसन मैले गरेँ। अनि नोटेसन मैले दार्जिलिङमा मन्त्र ब्यान्डको ड्रमर जो बिर्जु चौधरी हुनुहुन्छ, उहाँलाई म धेरै आन्तरिक हृदयबाट धन्यवाद पनि दिन चाहन्छु। उहाँले मलाई यसमा धेरै सहयोग गर्नुभएको छ र मैले उहाँसँग तालिम लिएँ। मेरो आफ्नो कोसिसले उहाँसँग तालिम लिएर म नोटेसन पढ्नु सक्षम भएँ। र जुन तपाईँले राजेश पाल दाईको कुरा गर्नुभयो, प्रमोद खरेलज्यूको कुरा गर्नुभयो है, उहाँहरूसँग काम गर्नु पाउँदा अब उहाँहरू त एउटा म्युजिक फिल्डमा भयङ्करै उहाँहरू त सेलिब्रिटी हो, उहाँहरू त एकदमै ख्यातिप्राप्त कलाकारहरू हुनुहुन्छ। उहाँहरूसँग काम गर्नु पाउनु नै मेरो एउटा, म आफूले आफूलाई ठुलो भाग्यशाली सम्झिन्छु है। उहाँहरूसँग काम गर्दाखेरि मैले कस्तो खालको ज्ञान पाएँ, के पाएँ भन्दाखेरि चाहिँ मेरोमा जुन पोटेन्सियल थियो है, जुन क्यालिबर थियो, जुन मेरोमा नलेज थियो, त्यसमा अझै थप नलेज मैले उहाँहरूसँग लिनु पाएँ क्या। किनभने उहाँहरू भनेको अब देश विदेश गएर पर्फर्म गर्ने मान्छेहरू, उहाँहरूसँग जोडिएर एउटै स्टेजमा काम गर्नु पाउँदाखेरि म आफूले आफूलाई भाग्यशाली पनि सम्झिन्छु है। र म यहीँबाट म आउँदो भाइ बहिनीहरूलाई पनि यो आह्वान गर्न चाहन्छु ताकि म्युजिक तपाईँहरूले गर्नुहुन्छ भने चाहिँ एउटा प्रोफेसनल वेमा गर्नुहोस् भनेर म भन्न चाहन्छु। किनभने एउटा म्युजिसियन चाहिँ, musician should be a literate musician। जो चाहिँ म्युजिकमा लिटरेट छ उसले भोलिको दिनमा कुनै प्रकारको पश्चाताप गर्नु पर्दैन, किनभने त्यो मेरो अनुभव हो। किनभने अब राजेश पाल दाईहरू भयो, प्रमोदज्यूहरू भयो, रामकृष्ण ढकालहरू भयो, थुप्देन दाईहरू भयो, अब धेरै धेरै अन्य कलाकारहरू हुनुहुन्छ है, जोसँग मैले काम गरेको छु, उहाँहरूसँग काम गर्ने मैले एउटा अपर्च्युनिटी पाएँ है। उहाँहरूसँग पर्फर्म गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको उहाँहरूसँग बसेर प्र्याक्टिस गर्ने, गीत सुन्दै उहाँहरूलाई गाइदिनुहोस् भनेर उहाँहरूको रिदम प्याटर्न हेर्ने, फर्मेट ड्राफ्ट गर्ने, त्यस्तो केही समय नै हुँदैन, बुझ्नुभयो। अन्त कति बेला त यस्तो खालको स्थिति आउँछ कि अन the spot गएर बजाउनु पनि पर्ने हुन्छ। त्यति बेला चाहिँ त्यो नोटेसनले भयङ्कर हेल्प गर्छ, बुझ्नुभयो।
ओके।
त्यसले गर्दा उहाँहरूले त आउँछ, मेरो यो यो नम्बर छ, यतिवटा नम्बर छ, त्यसको यो यो गीत हो भनेर दिन्छ। अब आफूले नोटेसन गरेको छ भने चाहिँ त्यसलाई नोटेसनमा टक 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 ड्राफ्ट गरेपछि त्यो हेर्दै बजाउनु आफूलाई धेरै सहज हुन्छ। र म मेरो आफ्नो आउँदो भाइ बहिनीहरूलाई जो म्युजिकमा इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरूले यदि यो सोच्नु हुँदैछ भने चाहिँ म्युजिकमा चाहिँ अध्ययन गर्नुहोस् भनेर चाहिँ म भन्न चाहन्छु।
तपाईँले अब सङ्गीत क्षेत्रमा है धेरै लामो काम गर्नुभयो। अब अहिले सङ्गीत क्षेत्रलाई तपाईँ नजिकबाट हेरिरहनु भएको छ होइन। अब सिक्किममा पनि धेरै महानुभावहरू सङ्गीत क्षेत्रमा है आफ्नो जग्गा बनाइरहनु भएको छ। धेरैजनाले यस सङ्गीत क्षेत्रलाई आफ्नो पेसा पनि बनाएर काम गरिरहनु भएको छ। तर अब तपाईँलाई के लाग्छ है, सिक्किममा चाहिँ यो सङ्गीत क्षेत्रमा है, यो सङ्गीत क्षेत्रलाई चाहिँ अझै हाइट्स दिनको लागि है, अझै बढाएर लिएर जानको लागि चाहिँ के यस्तो पहलहरू गर्न सकिन्छ भन्ने चाहिँ तपाईँलाई के लाग्छ?
हजुर हजुर हजुर। यो तपाईँले बडो इन्ट्रेस्टिङ क्वेसन राख्नुभयो। यो नेपाली सङ्गीत जगतमा हेरौँ भनेदेखि हाम्रो छिमेकी राज्य दार्जिलिङको
हजुर।
एउटा आफ्नै स्ट्याटस छ।
म्युजिक सङ्गीतको क्षेत्रमा। त्यसरी नै तपाईँको नेपाललाई हेरौँ भने उहाँको छुट्टै पहिचान छ है, जहाँ म्युजिसियनहरूले म्युजिक नै बजाएर आफ्नो लाइभलीहुड चलाइरहेको छ। म्युजिकलाई अब हाइली प्रोफेसनल वेमा उहाँहरूले चलाइरहनु भएको छ है। एउटा म्युजिक गर्ने एउटा सोलो म्युजिसियनले स्टुडियोमा गएर उहाँको कतिवटा आफ्नो प्रेजेन्टेसनहरू दिएर उहाँले आफ्नो जीविकाहरू आर्जन गरिरहेको हामीले देखिरहेको छौँ है। र त्यसरी नै एउटा धेरै धेरै राम्रो राम्रो कलाकारहरू पनि त्यहाँबाट निक्लिएको हामीले थाहा पाइरहेको छौँ। दार्जिलिङबाट भयो, यसरी नेपालमा तपाईँको राम्रो राम्रो म्युजिक एरेन्जरहरू भयो, एउटा रेकर्डेड स्टुडियोहरू खोलेर उहाँहरूले आफ्नो जीवनलाई, आफ्नो लाइभलीहुडलाई राम्रो वेमा चलाइरहेको हामीले देखेको छौँ है। त्यहाँनिर म्युजिक एउटा माने प्रायोरिटीमा छ भनौँ न है, प्रायोरिटीमा छ।
प्रायोरिटीमा छ हजुर।
तर वेयरएज सिक्किममा हेर्नु पर्दाखेरि चाहिँ म्युजिक सङ्गीतलाई चाहिँ यहाँ चाहिँ एउटा पार्ट टाइम जस्तो गरिन्छ क्या, पार्ट टाइम जस्तो पाराले, अकेजनली पार्ट टाइमको रूपमा हेरिन्छ जस्तो मलाई लाग्छ है।
ओकेजन। हजुर।
अनि यहाँ पनि अब राम्रो राम्रो भाइ बहिनीहरू हुनुहुन्छ हाम्रो सिक्किममा पनि, राम्रो राम्रो कलाकारहरू, राम्रो राम्रो आर्टिस्टहरू, राम्रो राम्रो म्युजिसियनहरू मैले देखेको छु, छ पनि है। तर काहीँ न काहीँ उहाँहरूले त्यो जग्गा पाइरहनु भएको छैन क्या त। किन भन्दाखेरि, कसरी भन्दाखेरि यहाँ चाहिँ अब भन्नुपर्दाखेरि एउटा आफ्नो नानीलाई राम्रो गभर्मेन्ट एम्प्लोइमा, एउटा गभर्मेन्ट सर्भिसमा लगाउनुको लागि आफूले केही गर्नु पऱ्यो भने पार्टीको झन्डै बोक्नुपर्ने स्थिति हेर्नुहोस् है। हो, एउटा कुनै कुरोमा राम्रो एउटा प्रेजेन्टेसन दिनु पऱ्यो भने एउटा पार्टीको आशीर्वाद हुनु पऱ्यो है, पार्टी हाइकमान्डको छत्रछाया हुनु पऱ्यो। काहीँ न काहीँ पोलिटिक्स पसेको छ क्या, काहीँ न काहीँ राजनीति छ, राजनीतिकरण भइरहेको छ मलाई महसुस भएको कुरा। अब कुरामा कुरा आयो है, म एउटा कुरा तपाईँलाई साझा गरिहाल्छु। के हो भन्दाखेरि मेरै ठाउँमा जोरथाङमा, म नाम लिन चाहिनँ है, नाम लिन चाहिनँ।
जोरथाङ।
जोरथाङमा के छ भन्दाखेरि त्यहाँ एउटा यस्तो कलाकार हुनुहुन्छ हामीसँग, यस्तो कलाकार हुनुहुन्छ जसले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय नै कुरा गरौँ, नेपालमा गएर उहाँले अवार्डसम्म जितेर आउनुभएको व्यक्तित्व हामीसँग छ। तर आजको दिनमा उहाँलाई एउटा सानो फङ्सनमा पार्टिसिपेट त होइन, इन्भिटेसन पनि गरिँदैन। किन भन्नुहोस् त? किनकि उहाँ विपक्षी दलबाट हुनुहुन्छ। हेर्नुहोस्, त्यो खालको सोझो तरिकामा भन्नुपर्दा, एउटा सिधा कुरामा भन्नुपर्दा काहीँ न काहीँ राजनीति छुवाछुत भनौँ न है, त्यो खालको परिवेशले हाम्रो सिक्किम ढाकिएको छ। त्यसले गर्दा काहीँ न काहीँ राम्रो राम्रो कलाकारहरू ओझलमा परेको छ क्या त। र म यहाँबाट हाम्रो सिक्किममा भएको जति पनि म्युजिकमा म्युजिक फ्रेटर्निटीहरू हुनुहुन्छ है, उहाँहरूलाई भन्न चाहन्छु कि म्युजिकलाई चाहिँ एउटा इन्डिपेन्डेन्ट बडी राखिदिनुहोस् है, इन्डिपेन्डेन्ट राखिदिनुहोस्, ताकि कोही एउटा राम्रो कलाकार छुट्टिएर जाँदैछ भने एउटा म्युजिसियनहरूको एउटा युनिटी होस् है, एउटा युनिटी होस्, उहाँहरूको एउटा एकता होस्। कोही एउटा राम्रो कलाकार उहाँहरू पछटिँदैछ भने, ब्याकवर्ड हुँदैछ भने कुनै कारणवशले, फाइनेन्सियली होस् या कुनै पनि कारणले होस् या भिक्टिमाइज हुँदैछ भने उहाँलाई हामी त्यहाँबाट उठाएर ल्याउँ, किनकि त्यो ट्यालेन्ट बिलाएर नजाओस्, मरेर नजाओस् है। म यो भन्न चाहन्छु। जसरी अब सिक्किमबाट पनि नेपाल आइडलहरू भयो है, त्यहाँ गएर कोही नेपाल आइडल पार्टिसिपेट गरेर आउनु भएको छ, कोही टप 10सम्म पुगेर आउनु भएको छ, कसैले त त्यहाँबाट त विजय हासिल गरेर आउनु भएको छ, हो कि होइन भन्नुहोस् त। तर मैले यहाँबाट देख्दाखेरि उहाँबाट त उहाँले एवार्ड लिएर आउनुभयो, त्यो त हाम्रो लागि धेरै गर्वको कुरा हो है। तर यहाँ आएर आज देख्दा काहीँ न काहीँ त्यो चेहराहरू आज मैले देखेको छुइनँ क्या,
ओझेलमा हुनुहुन्छ, त्यसको कारण चाहिँ?
ओझेलमा छ त्यो। अब त्यसको कारण चाहिँ अब यस्तै लाग्छ मलाई, यही कुराहरू जस्तो लाग्छ क्या त। अब त्यत्रो एवार्ड जितेर आइसकेकोलाई त केही न केही प्रायोरिटी त हुनु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त। अब यतिसम्म भएको छ कि हाम्रो मान्छे सिक्किमको कलाकार बाहिर प्रचलित छ, सिक्किममा उसको नामै छैन, त्यहाँसम्म पनि छ है।
नामै छैन।
अनि अर्को कुरो भन्दै जाँदाखेरि कुरामा कुरा आयो, जुन यो सिक्किममा सिक्किम आइडल आयोजित हुन्छ है, त्यो पार्टीको ब्यानरमा भएको मैले देखेको छु है। अब त्यहाँनिर त्यहाँ सिक्किम आइडलमा जो जो विनर हुनुहुन्छ उहाँहरूलाई त्यहाँ धनराशि प्रदान गरिन्छ, राम्रो कुरा हो, त्यो गर्नुपर्छ, त्यसमा म पनि सपोर्ट गर्छु है। अब मैले त्यसले त्यो पैसा पाउनु हुँदैन, त्यसरी पैसा जतासुकै दिनु हुँदैन भन्नु खोजेको होइन, त्यसको विरोधमा मैले बोलेको होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भन्ने कुरा नि तपाईँको, अब सिक्किममा धेरै प्रकारको युनिभर्सिटीहरू आयो है, आएको छ, हामीलाई थाहा छ त्यो। तर काहीँ सिक्किममा मैले अगाडि पनि तपाईँलाई मेरो वार्तालापमा यो कुरा भनेँ है, सिक्किममा यस्तो खालको इन्स्टिट्युटहरू छैन कि जहाँबाट हाम्रो म्युजिसियनहरूले त्यहाँनिर आफ्नो म्युजिकलाई अध्ययन गरेर त्यहाँबाट डिग्री हासिल गर्नु पाओस् है, त्यो खालको इन्स्टिट्युटहरू छैन। अब हाम्रो भाइ बहिनीहरू अपकमिङ जेनेरेसनहरू उनीहरू धेरै इन्ट्रेस्टेड छ म्युजिकमा, तर कतिवटा कुराले उहाँहरू बाहिरतिर गएर अध्ययन गर्नु सक्दैन। यदि सिक्किममा त्यो खालको केही इन्स्टिट्युटहरू भयो, त्यो खालको कलेजेस, म्युजिक कलेजेसहरू छ भने उहाँहरूले आफ्नो घरको खाना खाएर स्कुलमा गएर आफूले डिग्री हासिल गर्नु सक्छ है। एउटा राम्रो साउन्ड इन्जिनियरिङ इन्स्टिट्युट, कोर्सेसहरू त्यस्तो केही छैन यहाँनिर क्या त। र त्यो खालको जुन राशि प्रदान 10 लाख, 50 लाख, 20 लाख त्यो खालको दिन्छ, तर मलाई चाहिँ यस्तो लाग्छ त्यो पैसाले चाहिँ त्यो खालको एउटा एसेट सृजना होस् सिक्किममा, ताकि हाम्रो जति पनि म्युजिकमा रुचि राख्ने मान्छेहरूलाई त्यसले धेरै सेवा पुग्नु जान्छ। मलाई त्यस्तो लाग्छ क्या, म त्यो भन्न चाहन्छु।
अब यो सङ्गीतको क्षेत्रमा है, अब जुन गर हायर एजुकेसनको लागि इन्स्टिट्युटहरू छैन भन्ने तपाईँले कुरा गर्नुभयो, तर अब हामीसँग है स्कुलहरू छ नि, अब यो सानै उमेरदेखि स्कुलहरूमा चाहिँ हामीले यो सङ्गीतलाई चाहिँ, सङ्गीतको क्षेत्रलाई है स्कुलहरूमै चाहिँ अब हामीले प्रोत्साहन गर्न कतिको सम्भव छ?
हजुर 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 हजुर। यो तपाईँले राम्रो क्वेसन राख्नुभयो। यो सम्भव छ, किन छैन, छ, हुनसक्छ। तर अब मलाई कस्तो लाग्छ भन्दाखेरि एउटा जुन गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुलहरू छ त्यहाँनिर एउटा म्युजिकको पनि एउटा सानो सब्जेक्ट राखिदियो भने त अति असल हो नि। मैले भन्न चाहेकै कुरा यही हो नि खासमा है। त्यसरी भइदियो भने त गर्न सकिन्छ, पोसिबिलिटी छ। तर अब गर्न नचाहेको हो कि या के हो त्यो चाहिँ म जानिनँ।
अब तपाईँ राजनीति है, समाजसेवा अनि यो सङ्गीत तिनैवटा क्षेत्रमा हुनुहुन्छ है, यो तिनैवटा क्षेत्रमा तपाईँलाई सबैभन्दा सन्तुष्ट दिने कुन विषय हो?
हजुर हजुर हजुर। यो राजनीति, समाजसेवा र सङ्गीतमा चुन्नु पर्दाखेरि चाहिँ म राजनीति चुन्छु। किनभने राजनीति ठिक हातमा परेको छ भने समाज पनि सही हुन्छ, सङ्गीत पनि फस्टाउँछ। तर त्यही राजनीति गलत हातमा पऱ्यो भने समाज पनि भताभुङ्गै हुन्छ, सङ्गीत पनि बिलाएर जान्छ।
अब तपाईँ है अब सङ्गीतको क्षेत्रमा पनि काम गर्नुहुन्छ, राजनीतिमा पनि हुनुहुन्छ, समाजसेवा पनि गर्नुहुन्छ है, आफ्नो यो समय चाहिँ यो तिनैवटा क्षेत्रमा कसरी पुर्याउनुहुन्छ, आफ्नो समय कसरी दिनुहुन्छ?
हजुर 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 हजुर। यो सङ्गीत, सामाजिक र राजनीतिक चाहिँ यो तिनटै मेरो लागि एकदमै महत्त्वपूर्ण कुरा हो।
राजनीति।
म यो तिनटै कुराबाट टालिनु सक्दिनँ।
हजुर।
हेर्नुहोस्, अनि मैले भन्नुपर्दाखेरि यो राजनीति, यो के अरे साङ्गीतिक र सामाजिक चाहिँ समाजमा सङ्गीत त्यति नै इम्पोर्टेन्ट छ जस्तो मलाई लाग्छ। किनभने एउटा समाजको एउटा नानीहरू भयो, त्यहाँको व्यक्तित्वहरू जो म्युजिकमा, सङ्गीतमा इन्भल्भ हुन्छ, ऊ नराम्रो बाटोतिर जानुदेखि वञ्चित हुन्छ। किनभने ऊ म्युजिकमा लागि परेको हुन्छ, त्यसमा ऊ बिजी रहन्छ र भोलिको दिनमा ऊ गलत दिशातिर भट्किनु सक्दैन है। किनभने उसले म्युजिकमा आफ्नो इनपुट्सहरू दिइरहेको हुन्छ, ऊ म्युजिकमा व्यस्त भइरहेको हुन्छ। ऊ किनभने म्युजिकले मान्छेलाई आफै आफ प्रफुल्लित प्रसन्नित गराइदिन्छ, त्यो खालको चिज हो त्यो है। त्यसले गर्दाखेरि म्युजिकले समाजलाई पनि त्यति नै टेवा पुर्याउँछ जस्तो मलाई लाग्छ।
अब तपाईँसँग है यो सङ्गीत क्षेत्रमा यति धेरै कुरा गर्दै जाँदा है, आज हामीसँग अब यहाँ ड्रम त छैन है, तपाईँ ड्रमर हुनुहुन्छ है, पक्का पनि हाम्रो दर्शक तथा श्रोता महानुभावलाई तपाईँको यो साङ्गीतिक यात्राबारे यत्रो कुराकानी हुँदै गर्दा पक्का पनि तपाईँबाट आज है दर्शक श्रोताले केही सुन्ने अवश्य इच्छा गर्नुहुन्छ होला भन्ने मलाई कता कता अनुभव भइरहेछ।
हजुर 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 हजुर।
आज है तपाईँसँग हाम्रो पनि एउटा सुनौलो मौका छ है, तपाईँले आफ्नै स्वरमा है दुई तिन लाइन गाएर है हाम्रो दर्शक श्रोतालाई आजको यस विशेष कार्यक्रमलाई अझै विशेष बनाइदिनुहुन्छ भन्ने आशा गर्छु सर।
हुन त म सिङ्गिङ फिल्डमा त छुइनँ है, र पनि अब एउटा म्युजिकसँग रिलेटेड भएको कुरोले गर्दा अब काहीँ न काहीँ तपाईँले यो प्रश्न राखिहाल्नु भयो है।
हजुर।
तपाईँको माने जुन प्रस्ताव है तपाईँले राख्नुभयो त्यसलाई स्वीकार्दै म एउटा सानो गीत गाउने कोसिस गर्छु है।
एकदमै सर।
अब केही त्यसमा तलमाथि भए यसलाई माफी चाहन्छु। परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक उड्न नदेऊ, आकाशकै छरी जस्तै मलाई बाँधेर राख तिम्रो आँखामा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रो मुटुमा, यो त तिम्रै धड्कन हो। Thank you very much.
एकदमै मिठो स्वर तपाईँले है आज हामीसँग एकदम आफ्नो स्वरको मिठास पनि साट्नुभयो है, यसको लागि धेरै धन्यवाद सर।
जी जी
अब तपाईँसँग यस चर्चाको क्रममा हामी अलिकति अगाडि बढ्न चाहन्छौँ है सर।
हजुर
यो अगाडि बढ्नुभन्दा अगाडि एउटा जान्न चाहेँ है, यो कसले गाउनुभएको गीत?
हजुर। यो एड्रिन प्रधान दाइले गाउनुभएको गीत हो, 1974 AD।
एड्रिन प्रधानले गाउनु
हजुर, एडी।
1974 एडीमा।
हजुर
अब तपाईँ सङ्गीतकार सँगसँगै एक पूर्व नगर पञ्चायत पनि हुनुहुन्छ है, अब यसबारे पनि हामी केही चर्चा गर्नेछौँ।
जी हजुर अच्छा
सर्वप्रथम त है तपाईँको यो राजनीतिक यात्रा नगर पञ्चायत तपाईँ हुनुभयो, त्यसभन्दा अगाडि तपाईँ कुनै राजनीतिक दलसँग आबद्ध हुनुहुन्थ्यो कि तपाईँ यसबारे कस्तो छ?
हजुर हजुर। नगर पञ्चायत हुनुभन्दा अगाडि त्यस्तो कुनै राजनीतिक दलसँग त्यस्तो एक्टिभली म जोइन त थिइनँ, तर काहीँ न काहीँ कतै न कतै एसडिएफ गभर्मेन्टलाई सपोर्ट चाहिँ गरिरहेको थिएँ। हजुर।
अब तपाईँ नगर पञ्चायत कुन सालदेखि कुन सालसम्म रहनुभयो?
म नगर पञ्चायतमा तपाईँको 2010 to 2015 सम्ममा थिएँ।
अब तपाईँ कर्म सुधार समूहको पनि एउटा अध्यक्ष भएर समाजमा सेवा पुर्याउनु भयो है, अब यसको बारेमा तपाईँलाई के विचार साट्न चाहनुहुन्छ?
हजुर हजुर। कर्म सुधार सङ्घ समाज एउटा सानो समाज हो जो हजुर।
यसमा तपाईँले के के उपलब्धिहरू हासिल गर्नुभयो?
अब उपलब्धि त त्यस्तो खासै केही छैन, तर अब त्यो समाजको बारेमा भन्नुपर्दाखेरि चाहिँ एउटा सानो गाउँको एउटा सानो समाज हो, धेरै राम्रो समाज छ त्यो है। यो धेरै अघि रेजिस्ट्रेसन भएको एउटा एनजिओ नै हो है। त्यसमा त्यहाँका मेरा अति आदरणीय गाउँले दाजुभाइले मलाई अध्यक्ष गरिदिनु भनेर उहाँहरूले ममाथि प्रस्ताव राख्नुभयो है। मलाई त्यो अध्यक्ष गर्ने मौका दिनुभयो। मैले उहाँहरूको मान राख्दै उहाँ अग्रजहरूको कुरालाई सुनेर त्यो प्रस्ताव स्वीकार गरेर म त्यो अध्यक्ष पदमा बसेँ र त्यो पदभार मैले लगभग 6-7 वर्ष मैले त्यो मेरो टेन्युरमा मैले यथाशक्ति मेरो यथाभक्ति जुन मेरो माने सिन्सियरली र सिरियसली मैले आफ्नो सोसाइटीपट्टि आफ्नो समाजपट्टि मैले आफ्नो योगदान दिएको हो। अब समाजमा चाहिँ कस्तो काम हुन्छ भन्दाखेरि त्यही हो, तपाईँको त्यस्तो खासै काम त केही हुँदैन। यस्तै गाउँठाउँमा दुःख बिमार पर्दा, दुःख आइलाग्दाखेरि त्यहाँनिर सघाउ पघाउ है, यस्तो गर्ने कुराहरू हामीले गऱ्यौँ। र मेरो गाउँमै एउटा सिनियर सेकेन्डरी स्कुल पनि छ। त्यो स्कुलमा कतिवटा पुग अपुग कतिवटा कुराहरू पुऱ्याउनु पर्ने हामीले पुऱ्यायौँ त्यसमा है। यस्तो धेरैवटा कामहरू गऱ्यौँ हामीले, जस्तै समाज घरको लागि ल्यान्ड एलोकेट गर्ने कामहरू हामी त्यसप्रति लागि पऱ्यौँ। अन्त गाउँमा कनेक्टिभिटी रोडहरू ल्याउनको लागि हामीले जोड गऱ्यौँ त्यसमा है। र हालैमा रोड पनि आइपुगेको छ। यस्तै छ।
यो संस्थामा है तपाईँ काम गर्दै गर्दा चाहिँ यता अब यो त राजनीतिदेखि अलग्गै संस्था थियो है।
ज्यू ज्यू, अलग अलग हजुर
अब यो संस्थालाई राजनीतिले कतिको है, त्यतिखेरको पोलिटिक्सले, सरकारले कतिको सपोर्ट तपाईँहरूलाई प्रोभाइड गरेको थियो?
हजुर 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 हजुर। यो कुरो तपाईँले जुन क्वेसन मलाई म माथि राख्नुभयो, यो कुरो मैले भन्नुपर्दाखेरि म यसलाई कसरी भन्न चाहन्छु भने, जब म त्यहाँनिर कर्म सुधार सङ्घको अध्यक्ष भएँ है, मलाई त्यहाँको अध्यक्ष बनाइयो, त्यति बेला म सिटिङ काउन्सिलर थिएँ है। र म अहिले सम्झिन्छु म त्यो कुराहरू, अहिले मलाई त्यो रिफ्लेक्ट हुन्छ है। हुँदाखेरि चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ त्यति बेला म सिटिङ काउन्सिलर थिएँ र मलाई मेरा गाउँलेहरूले उहाँ त काउन्सिलर हो, उहाँलाई नै अध्यक्ष राख्नुपर्छ भन्ने खालको उहाँहरूको माइन्डमा एउटा त्यस्तो खालको आयो र मलाई अध्यक्ष बसिदिनुहोस् भनेर उहाँहरूले प्रस्ताव राख्नुभयो है। अनि अन्त मैले यो भन्दै जाँदाखेरि चाहिँ अब त्यति बेला म काउन्सिलर थिएँ र मलाई त्यो पदभार म माथि सुम्पियो है। र म चाहिँ यसमा के भन्न चाहन्छु भन्दाखेरि अब त्यति बेला म एउटा पार्टी क्याडरको मान्छे, एउटा पोर्टफोलियोमा बसेको मान्छे है, एउटा रेस्पेक्टेड जग्गा ठाउँमा थिएँ म, एउटा डेप्युटी चिफ काउन्सिलर जोरथाङ म्युनिसिपलको भएको कारणले गर्दाखेरि उहाँहरूले मलाई पदभार सम्हाल्नुको लागि उहाँहरूले म माथि भन्नुभयो, म बसेँ पनि है। तर अब अहिले मैले सोच्दाखेरि चाहिँ त्यो काहीँ न काहीँ प्योरली पोलिटिकल थियो क्या, बुझ्नुभयो तपाईँले? मलाई त्यस्तो लाग्छ है। र अहिले पनि हेर्दै जान्छु धेरै ठाउँतिर, मेरै गाउँतिर पनि हेर्छु, त्यही प्र्याक्टिस चलिरहेको छ क्या त, बुझ्नुभयो त? अन्त हामी यता पोलिटिकल्ली पनि एक्टिभली हुँदाखेरि, यता सोसियलमा पनि हुँदाखेरि जुन तपाईँले प्रश्न म माथि राख्नुभयो, अब यसको चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्, मैले फिल गरेको कुरा, अब समाजमा गएर सामाजिक काम गरौँ भन्दा काहीँ न काहीँ पोलिटिकल्ली प्रेसर है, होइन त्यसलाई नगर, त्यो यस्तो हो, हुँदैन, त्यहाँ त्यो गर्नु हुँदैन भन्ने खालको यस्तो धेरै बाधा अडचनहरू आउँदो रहेछ क्या त।
आफू चाहिँ भन्नुको मतलब चाहिँ यो जति पनि अराजनीतिक संस्थाहरू छ त्यसलाई चाहिँ राजनीतिदेखि टाढै राखिनु।
ज्यू ज्यू, एकदमै एकदमै मैले चाहिँ भन्न चाहेको त्यही हो। अनि अहिले पनि त्यही प्र्याक्टिस चलिरहेको छ सोहीपरि। त्यसले गर्दा म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ भोलिको दिनमा है, जब हाम्रो सिटिजन एक्सन पार्टीको सरकार आउँछ है, आएपछि चाहिँ यो चाहिँ एउटा यस्तो खालको एउटा नमुना नै बनाइदियोस् जस्तो लाग्छ, म बनाइदिन्छु जस्तो लाग्छ, ताकि समाजमा चाहिँ एउटा सामाजिक मान्छे जो चाहिँ पोलिटिकल्ली एफिलिएटेड छैन है, जो चाहिँ समाजमा एउटा राम्रो छवि भएको मान्छे, जो उमेरले पनि पाकेको, अनुभवले पनि पाकेको छन् नि त त्यस्ता व्यक्तिहरू धेरै है, उहाँहरू चाहिँ समाजको अध्यक्षताहरू उहाँहरूले गरिदिनु भयो भने चाहिँ समाजलाई धेरै सपोर्ट हुन्छ। र जो राजनीतिमा छ, राजनीतिमा भएको मान्छेहरूले त उहाँलाई अभियसली सपोर्ट गर्नै हुन्छ है, जस्तो मलाई त्यस्तो हुन्छ जस्तो मलाई लाग्छ क्या त। त्यसले गर्दाखेरि चाहिँ अब त्यति बेला त म पनि अलिकति अब त्यस्तो ज्ञान थिएन भनौँ न है, अब म काउन्सिलर थिएँ, मलाई लु बसिदिनुहोस् भने म पनि फ्याट्टै बसिहालेँ। तर बिचमा मैले भोगेको कुराहरू देख्दाखेरि चाहिँ यसमा चाहिँ त्यतिको सेपरेट चाहिँ हुनुपर्दो रहेछ जस्तो चाहिँ म अहिले अनुभव गर्छु। र फेरि पनि कुनै त्यस्तो समयमा मलाई मेरो गाउँलेहरूले लु भाइ तपाईँले अध्यक्षता गरिदिनुपर्छ भन्नुभयो भने म चाहिँ गरिदिनँ, किनभने म पोलिटिसियन हो है। म पोलिटिसियन भएपछि म एज अ पोलिटिसियन भएपछि एउटा पोलिटिसियन भएरै बस्नु पऱ्यो। समाजमा एउटा सामाजिकको एउटा सोसियल मेम्बर भएर बस्नु रुचाउँछु। अब चाहिँ त्यसले गर्दा सेपरेट, हजुर, समाज र पोलिटिक्स चाहिँ एकदमै, किनभने समाज र पोलिटिक्स सेपरेट छ भने मात्रै त्यो समाजको पनि कहीँ न कहीँ उत्थान हुँदो रहेछ, कहीँ न कहीँ त्यसको सुधार।
त्यो सेपरेट हुनु पर्यो।
अब पोलिटिकल सपोर्ट समाजलाई त हुन्छै नै हुन्छ नि, डेफिनेटली हुन्छै कहीँ न कहीँ। तर अब कतिवटा कुरोमा चाहिँ बाधा अडचनहरू पनि आउँदो रहेछ, यो मैले भोगेको कुराहरू हो। त्यसले गर्दा मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँले डाक्टर अम्बेडकर है सेवाश्री पुरस्कार पनि प्राप्त गर्नुभयो है।
ज्यू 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 ज्यू।
अब यो पुरस्कार तपाईँले कसरी प्राप्त गर्नुभयो, यसबारे पनि केही बताइदिनुहोस्।
अब यो जुन नेसनल एवार्डको कुरा छ, यो मैले भन्नुपर्दाखेरि म पहिल्यैदेखि स्कुल डेजदेखि नै यो धेरै क्लब्सहरूसँग मेरो माने म त्यसमा जोडिएको थिएँ है। अनि जोरथाङमा लगभग कुनै पनि कार्यक्रम हुँदाखेरि जोरथाङ या जोरथाङ वरिपरि है कुनै पनि कार्यक्रम हुँदाखेरि म त्यहाँनिर एउटा एज अ पर्फर्मर है, कोही बेला एउटा एज अ अर्गनाइजर भएर म त्यहाँनिर सामेल हुने गर्थेँ। अनि सोसियल वर्कमा पनि म त्यति नै रुचि राख्ने मान्छे हो। र All Sikkim Scheduled Caste Welfare, sorry, All Sikkim Scheduled Caste एसोसिएसनका त्यति बेलाका अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेलाको जो जेनरल सेक्रेटरीहरू जो आफ्नो आफ्नो पोर्टफोलियोमा बसेका थिए, उहाँहरूसँग धेरै नजिक भएर धेरै काम गरेको मैले है। जहाँ जहाँ विद्यार्थी, हाम्रा अनुसूचित जातिका विद्यार्थीहरूलाई जहाँ जहाँ अन्याय हुन्छ त्यहाँ हमेसा हामी पुगेको छौँ है। हामीले उहाँहरूलाई धेरै सपोर्ट गर्ने कामहरू गरेका छौँ। अनि जुन यो 2011-12मा जुन एउटा विशाल भूकम्प आयो, जुन नेचुरल क्लाइमेटिज भयो है, त्यसमा पनि म नेपालसम्म पनि गएर मैले झन्डै महिना 10 दिन बसेर त्यहाँनिर तपाईँको स्याङ्जा भयो, सिन्धुपाल्चोक भयो, गोर्खा जिल्ला भयो, यो सब जग्गाहरूमा मैले बसेर जापानबाट एउटा एनजिओ आएको थियो व्हाइट क्रस भन्ने, उहाँहरूसँग मिलेर मैले धेरै काम गरेको है।
11मा। हजुर।
र हुनु त अब भोलिको दिनमा मलाई यसको केही न केही रिटर्न्स मैले पाउँछु होला भनेर पक्कै मैले त्यो काम गरेको होइन, एकदमै निस्वार्थ भावना मैले गरेको कामहरू हो त्यो है। तर काहीँ न काहीँबाट मलाई कसै न कसैले हेरिरहेको रहेछ है, हेरिरहेको रहेछ। यो कुरोहरू चाहिँ अब कसरी मैले थाहा पाएँ भन्दाखेरि चाहिँ जब मलाई यो नेसनल एवार्डको जुन इन्भिटेसन ममा आयो, त्यसले गर्दाखेरि मैले अलिकति क्वाइरी गरेँ, कसरी आयो यो, के हो भन्दाखेरि यो सब कुराहरू मैले सुन्नुमा पाएँ है। अनि म आफू आफूलाई धेरै गर्ववित पनि ठान्दछु है, खुसी पनि मान्छु। मलाई धेरै गर्व लाग्यो, किनभने अब त्यति बेला अब न्यु दिल्ली जस्तो जग्गामा गएर त्यो लगभग तपाईँको 2 दिनको प्रोग्राम थियो, त्यसमा पार्टिसिपेट गर्नु पाएँ, एउटा नेसनल एवार्डले पुरस्कृत भएँ। अब म त्योभन्दा ठुलो कुरो त के हो र है, हामी एउटा सानो ठाउँमा बस्ने मान्छेलाई त्यत्रो ठुलो, यो त मेरो जिन्दगीको एउटा ठुलो एचिभमेन्ट सम्झिन्छु म यसलाई क्या। मैले घरमा पनि मेरो त्यो कुरोलाई मैले सजाएर राखेको छु है। बेला बेला म त्यो कुरो हेर्ने गर्छु क्या, बेला बेला हेर्दाखेरि त्यसले मलाई भित्रबाट अझै ऊर्जा दिएर आउँछ क्या त, तैँले अझै काम गर्नुपर्छ है भनेर त्यस्तो खालको ऊर्जा आउँछ मलाई। र जुन त्यो एवार्ड मैले पाएको चाहिँ म एकदमै आफू आफूलाई भाग्यशाली सम्झिन्छु।
अब यो तपाईँ है जोरथाङ नगर पञ्चायतको उपाध्यक्षसम्म रहनुभयो होइन।
ज्यू ज्यू
अब त्यो तपाईँ उपाध्यक्ष हुँदा है तपाईँहरूको मुख्य है मतलब प्राथमिकता चाहिँ के थियो है, कुन क्षेत्र थियो तपाईँको?
ज्यू हजुर हजुर। जुन मुख्य प्राथमिकता भन्नुभयो तपाईँले, त्यस्तो ठोस मुख्य प्राथमिकता त अब जनतै हो है। किनभने जनताले हामीलाई उहाँको मतदान दिएर हामीलाई त्यो ठाउँमा पुर्याउनु भयो है। हामी त्यहाँ बसेर सकभर हामीले हाम्रो जनताको निम्ति काम गरेको छौँ है। हामीले त्यहाँ कुनै वर्ग, कुनै जात, कुनै रङ, कुनै रूप है, त्यो फलाना त्यो ढिस्का भनेर हामीले कुनै प्रकारको हामीले त्यहाँनिर छुट्याउने कामहरू गरेनौँ है। हामीले निष्पक्ष रूपमा हामीले काम गऱ्यौँ। किनभने जब हामी त्यो ठाउँमा पुग्छौँ, त्यो ठाउँमा पुगेर हामीले ओथ लिएको हुन्छौँ है, हामीले कसम खानुपर्छ। त्यो कसममा हामीले निस्वार्थ भावनामा जुन संविधानलाई शिरउपर राखेर म जनताको सेवा गर्छु भन्ने इत्यादि कुराहरू लेखिएको हुन्छ।
त्यो कुरोमा हामीले ओथ लिइसकेपछि त्यो ढिस्का त्यो फलाना भन्ने त कुरै आएन, किनभने मलाई जनताले भोट हालोस् या नहालोस्, काम गर्नु त म जनताको लागि गएको हो नि त।
जनताको लागि।
र त्यो ठाउँमा पुगिसकेपछि त मलाई जसले भोट हाल्यो त्यो मात्रै मेरो जनता, मलाई जसले भोट हालेन त्यो मेरो कोही पनि होइन भन्नु त मलाई मेरो स्वाभिमानले पनि दिँदैन है।
दिँदैन।
त्यसले गर्दाखेरि मैले मुख्य प्राथमिकता चाहिँ जनता नै दिएँ।
अब अहिले सिटिजन एक्सन पार्टीसँग आबद्ध भएर है आफ्नो सेवा पुर्याइरहनु भएको छ।
ज्यू ज्यू
तपाईँ यस पार्टीमा पनि है अनुसूचित जातिको अध्यक्ष पनि हुनुहुन्छ।
ज्यू
अब तपाईँ पञ्चायत गर्नुभयो होइन, पञ्चायत गरेर अब अहिले सिटिजन एक्सन पार्टीमा हुनुहुन्छ है।
ज्यू ज्यू
तपाईँलाई सिटिजन एक्सन पार्टीमै आउनको लागि चाहिँ के कुराले है प्रेरित गर्यो?
ज्यू
तपाईँ अन्य पनि त विभिन्न दलहरू सिक्किममा छ होइन, पहिला पनि तपाईँले धेरै दलहरूसँग मिलेर काम गर्नुभयो, तर अब यो सिटिजन एक्सन पार्टी है जुन चाहिँ अब अपोजिसनको भूमिका निर्वाह गरिरहेको छ, त्यसमा म पनि लागेर यहाँ टेवा पुर्याउँछु भन्ने सोच तपाईँलाई कसरी आयो?
ज्यू ज्यू हजुर हजुर हजुर। अब यो प्रश्नलाई मैले यसको भन्नुपर्दाखेरि चाहिँ म हेर्दै थिएँ है, सिटिजन एक्सन पार्टी आउनुभन्दा अगाडि एउटा रिफर्म कल भएर आएको थियो नि त है, रिफर्म कल आएको थियो। मैले हेरेँ, मैले काहीँ न काहीँ देखेँ त्यहाँनिर है, देख्दाखेरि एउटा यङ लिडर त्यहाँनिर है, एउटा रिफर्म कल त्यति बेला पार्टी थिएन, एउटा रिफर्म कल भएर आएको थियो है। उहाँहरूले राम्रो मेसेजहरू डेलिभर गर्नुहुँदै थियो पब्लिकमा, के छ कसो छ। उहाँहरू सिक्किम यात्रामा उहाँहरू लागि पर्नु भएको थियो है। बेसक त्यति बेला म अर्कै ठाउँमा थिएँ है, मैले हेर्दै थिएँ, मलाई काहीँ न काहीँ मलाई त्यो कुरो राम्रो लागेर आयो क्या त। जुन उहाँहरूको जुन मुभ्सहरू थियो, जुन उहाँहरूको एजेन्डाहरू लिएर उहाँहरू हिँड्नु भएको थियो, मलाई त्यो कुरोले मन छोयो क्या त। म जुन ठाउँमा बसेको थिएँ त्यहाँनिर अब काहीँ न काहीँ परिवारवाद थियो है त्यो ठाउँमा। अब त्यो पार्टीमा के अरे पार्टीको डिसिजन भन्दा पनि आफ्नो फ्यामिलीको डिसिजन सुन्ने है, त्यो खालको एउटा इन्भाइरोमेन्टमा हामीले पनि काहीँ न काहीँ एउटा सिक्किमलाई एउटा यङ लिडरले नेतृत्व गर्नुपर्छ भन्ने काहीँ न काहीँ मेरो पनि मनमा खट्किएको थियो त्यो कुराहरू है। त्यति बेला हाम्रा श्री गणेश कुमार राई सर त्यति बेला रिफर्म कलमा चिफ कोअर्डिनेटर हुनुहुन्थ्यो सायद जस्तो मलाई लाग्छ है। अनि बादमा त्यो पार्टीमा परिणत हुनुभयो। अनि हेर्दै जाँदाखेरि हाम्रा माननीय अध्यक्षज्यू पार्टी प्रेसिडेन्ट हुनुभयो है। त्यसै गर्दै जाँदाखेरि अब मैले पनि काहीँ न काहीँ मन बनाएको थिएँ, अब म पनि सिटिजन एक्सन पार्टीसँग जोडिएर काम गर्छु भनेर मैले पनि मन बनाएको थिएँ। काहीँ न काहीँ मेरो साथीहरूले पनि, साथीभाइहरूले पनि हामी अब सिटिजन एक्सन पार्टीमा जोइन गर्नुपर्छ, त्यहाँ एउटा नयाँ विचार, नयाँ सोच है, सबै एउटा अब त्यहाँनिर विचारै राम्रो छ, एउटा राजनीति सुधारको है भन्ने एउटा स्लोगनमा उहाँहरूले काम गर्नुहुँदैछ, त्यसमा काम गर्नुपर्छ भनेर हामीले यसरी मन बनाएको थियौँ है। र यसरी अब हेर्दै जाँदाखेरि अर्को कुरो यसमा के म जोड्न चाहेँ भन्दाखेरि अब त्यसरी नै म यसरी के अरे सिटिजन एक्सन पार्टीसँग म जोडिएँ है। र हामीले 2024 को चुनावमा पनि हामी गयौँ है। अब चुनाव यो इलेक्सन प्रोसेस चाहिँ अहिले हामीले सम्झिँदाखेरि यो अहिले एक्सपेन्सिभ भएर गएको छ हेर्नुहोस् है, एकदमै एक्सपेन्सिभ भएर गएको छ। यो जसकोमा 5 to 10 crores छैन ऊ इलेक्सनको लागि ननिक्लिँदा पनि हुन्छ हेर्नुहोस्, त्यस्तो एक्सपेन्सिभ भएर गएको छ।
छैन, त्यस्तो भएर गएको छ अहिले।
अनि जो सक्षम छ तर जसकोमा पैसा छैन ऊ त नेता हुने नै भएन अब हेर्नुहोस्। अब यस्तो पाराले त भोलिको दिनमा कुनै गरिब घरबाट नेताको जन्म नहुने भयो है।
विचारको जित हुँदैन।
हजुर, त्यस्तो खालको सृजना क्रिएट भएको छ अहिले। अब इलेक्सन प्रोसेसै अब एकदमै एक्सपेन्सिभ भएर गएको छ, त्यो मैले भनिहालेँ है। तर म यहाँबाट के भन्न चाहन्छु, हामीले 24मा जुन इलेक्सन गऱ्यौँ, म स्वयं इलेक्सन एजेन्ट थिएँ है। त्यति बेला इलेक्सनमा जति पनि खर्च भयो, जे भयो, त्यो सबै मैले हेरेको कुरा हो। मेरो अन्डरमा भएको कुरा हो, मेरो सुपरभिजनमा भएको कुरा हो। यति साह्रो लो कस्टमा हामीले 24को इलेक्सन लड्यौँ र सोहीपरि हामी 29को इलेक्सन पनि त्यसरी नै लो कस्टमै हामी लड्नेछौँ है। सायदै यो इन्डियामा यो फर्स्ट टाइम होला सिटिजन एक्सन पार्टीले चाहिँ एकदम लो कस्टमा इलेक्सन लडेको।
यसले चाहिँ फाइदा चाहिँ पब्लिकलाई कसरी हुन्छ?
यसमा धेरै फाइदा छ नि। हेर्नुहोस्, अब जस्तै अब यहाँ करोडौँको कुरा छ, म भोलिको दिनमा चुनावमा निक्लिनु पऱ्यो भने मैले कोही न कोही स्पोन्सर खोज्नु पऱ्यो है, कोही न कोही बिजनेसम्यानहरूले मलाई स्पोन्सर गर्छ, 2-4 करोड दिन्छ उनीहरूले, त्यो त उनीहरूको इन्भेस्टमेन्ट हो नि त, हो कि होइन भन्नुहोस् त। भोलिको दिनमा म ठाउँमा पुगेँ भने या कोही ठाउँमा पुगेँ भने त्यसको रिटर्न्स त उसलाई दिनु पऱ्यो नि त, उसले सित्तैमा त्यो पैसा त दिएको होइन है, त्यसको रिटर्न्स दिनु गयो भने त त्यो त एउटा बिजनेस पर्पोजमा भयो नि त। अन्त त्यस्तो पाराले जनताको कल्याण कसरी हुन्छ त, हो कि होइन भन्नुहोस् त। मलाई त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि लो कस्टमा अब हाम्रो त संविधानमा पनि यही छ, हेर्नुहोस्, सिटिजन एक्सन पार्टीको संविधानमा पनि इलेक्सन चाहिँ एकदम लो कस्टमा गर्ने भनेर हामीले त संविधानमा पनि लेखेका छौँ।
हजुर।
त्यसले गर्दाखेरि भोलिको दिनमा हामी कसैलाई पैसा पनि नमाग्ने हो, एकदम लो कस्टमा हामी इलेक्सन लड्ने हो, ताकि जनताले न्याय पाओस्, जनताको एकदमै निष्पक्ष रूपमा जनताको कल्याण होस्।
अब अहिले तपाईँ है, अब यो सिटिजन एक्सन पार्टीमा है एउटा अनुसूचित जातिको अध्यक्ष पनि हुनुहुन्छ है, आफ्नो अध्यक्षता निभाउँदै गर्दा तपाईँको अहिले के के जिम्मेवारीहरू निभाइरहनु भएको छ?
ज्यू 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 ज्यू। जिम्मेवारीको कुरा गर्दाखेरि अब जिम्मेवारी त धेरै छ, तर अब अहिले हामी सरकारमा छैनौँ है। त्यसले गर्दाखेरि अब अहिले पनि अब हामीले कसरी गरिरहेको छौँ, जहाँ जहाँ हाम्रा विद्यार्थीवर्गहरू राम्रा राम्रा ब्राइट स्टुडेन्टहरू जो 10मा 12मा पढिरहनु भएको छ है, उहाँहरूलाई हामीले क्लोजली अब्जर्भ गरिरहेको छौँ, उहाँहरूलाई हामीले हेरिरहेको छौँ है। र उहाँहरूलाई जहाँ जहाँ परेको खण्डमा त्यहाँ हामी हाम्रो टिम त्यहाँ खडा भएको छ, उहाँहरूको लागि उहाँको हितमा हामीले काम गरिरहेको छौँ है। अब यदि सरकारमा भएदेखि त अब के के गर्नुपर्ने, कसो कसो गर्नुपर्ने कुरा अर्कै हुन्थ्यो, तर विपक्षमा भएको कारणले गर्दाखेरि अब त्यस्तो खासै त केही गर्नु सकेको छैनौँ, तर सकेसम्म चाहिँ हामीले हाम्रो एफर्ट चाहिँ दिइरहेको छौँ।
अब यो अनुसूचित जाति जुन छ है, अब यो जातिमा चाहिँ आज है यो जातिले है के चुनौती सामना गरिरहनु परेको छ भन्ने तपाईँलाई के लाग्छ?
ज्यू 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 ज्यू। यो पनि इन्ट्रेस्टिङ क्वेसन तपाईँले गर्नुभयो है। यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब हाम्रा जुन सेड्युल कास्ट कम्युनिटीमा चाहिँ के छ भन्दाखेरि जुन आर्थिक स्थिति, सहर बजारको त म कुरा गर्दिनँ है, गाउँ बस्तीमा चाहिँ हाम्रो जुन आर्थिक स्थिति यो सेड्युल कास्ट कम्युनिटिजको चाहिँ आर्थिक स्थिति एकदमै तल्लो तहमा छ है, एकदमै तल्लो तहमा छ। किनभने म पहिला पनि अब एसोसिएसनमा, अब हुन त म त्यति बेला कुनै पोर्टफोलियोमा त थिइनँ एसोसिएसनमा, तर उहाँहरूसँग काम गरेकोले गर्दाखेरि म उहाँहरूसम्म पुगेको हो है, उहाँहरूसँग पुगेको, अहिले पनि म उहाँहरूसँग टचमै छु है। उहाँहरू अब एकदमै अब तल्लो दर्जामा छ, अब धेरै कष्टहरू उहाँहरूले झेलिरहेको छ है। अब यसरी अब म अलिकति यो शिक्षाको फिल्डमा पनि म कुरा गर्न चाहेँ है। अब भारत सरी सिक्किम इन्डियामा गाभिएको 50 वर्ष सकियो, हामीले यसको वर्षगाँठ पनि मनायौँ है, मनायौँ। तर यत्रो अवधिमा पनि हाम्रो कम्युनिटीको अपग्रेड भएको म देख्दिनँ। लगभग 90% चाहिँ ती छ, हेर्नुहोस् है। र म के चाहन्छु भन्दाखेरि हाम्रो कम्युनिटीबाट पनि म एउटा एज अ सिटिजन एक्सन पार्टीको All Sikkim Scheduled Caste Welfare काउन्सिलको अध्यक्ष भएको नातामा म के चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो कम्युनिटीबाट पनि अन्डर सेक्रेटरी होस्, हाम्रो कम्युनिटीबाट पनि आइएएस आइपिएस होस् है, जो अहिले मैले भएकै छैन भनेको होइन, तर एकदम रेयर छ त्यो, एकदमै कम्ती मात्रामा।
यसको कारण चाहिँ के हो त?
कारण चाहिँ अब त्यही कतिवटा कुरो अब हाम्रो अब आर्थिक स्थितिको पनि एउटा कुरा आउँछ है। अन्त त्यही कुरोले गर्दा पनि यो कुरोलाई अब हाम्रो नानीहरूले उत्रिनु सकेको छैन। अनि त्यसले गर्दा म त्यो चाहन्छु क्या, र त्यो रूपमा आओस् भनेर अब मेरो त्यो एकदमै इच्छा छ है। अनि अर्को कुरो गर्दाखेरि जुन यो हायर एजुकेसनको कोचिङ्सहरू साह्रै भएको जस्तो मलाई लाग्दैन है। किनभने त्यस्तो हायर एजुकेसनको कोचिङ्सहरू यहाँनिर सरकारद्वारा प्राप्त गरिदियो भनेदेखि हाम्रा ती तल्लो दर्जाका विद्यार्थीवर्गहरू, नानीहरूले, उहाँहरूले पनि त्यो फेसिलिटी उपभोग गर्नु पाउँथ्यो है। जुन अब छ नि, छन त हाम्रो रिजर्भेसन छ है, रिजर्भेसन छ, हाम्रो सेड्युल कास्टको कोटा हुन्छ है। तर काहीँ न काहीँ यो चाहिँ कस्तोको लागि छ भन्दाखेरि जो चङ्खो छ, जो बाठो छ, जो अलिकति फाइनेन्सियली साउन्ड छ, ती व्यक्तिहरूले नै सायदै यो कुराहरूको उपभोग गरिरहेको छ जस्तो मलाई लाग्छ है। अनि जो तल्लो तहमा छ, जो साँच्चै नै उहाँलाई जरुरी छ है, उहाँले यो कुरो अहिलेसम्म यो कुरोको माने उपभोग गर्नु पाएको छ जस्तो मलाई लाग्दैन।
अब तपाईँ अब अनुसूचित जातिको है अब अध्यक्षता गरिरहनु भएको छ यो पार्टीमा होइन, भोलि है सरकार आएपछि है तपाईँहरूकोमा है यो अनुसूचित जातिलाई लिएर चाहिँ के योजनाहरू छ?
अब यसको त अब तपाईँको यो भास्ट सब्जेक्ट हो, यसमा धेरै कुरा छ है। तपाईँलाई छोटकरीमा म भन्नुपर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि जस्तै एउटा उदाहरणको रूपमा लिउँ भने जुन यो सेड्युल कास्ट माइनोरिटी कम्युनिटीहरू छ है, जो क्रिस्चियन कम्युनिटीहरू छ, जो माइनोरिटीमा पर्नुभएको है, उहाँहरूले जुन हाम्रो हिन्दू बुद्धिस्टहरूले जुन यो रिजर्भेसनको फेसिलिटी इन्जोय गरिरहनु भएको छ है, त्यो उहाँहरूले पाउनु भएको छैन। जो क्रिस्चियन कम्युनिटीमा समुदायमा पर्नुहुनेहरू नभएको त्यो कुरोलाई उहाँहरूले उपभोग गर्नु नपाएकोले गर्दाखेरि म एउटा यो अनुसूचित जातिको अध्यक्ष भएको नातामा मैले हाम्रो सम्माननीय पार्टी प्रेसिडेन्टसँग यो कुरामा चर्चा गरेँ है। गर्दाखेरि मलाई सरले, गणेश सरले भन्नुभयो, हजुर सर यो कुरो मैले पनि सोचिरहेको छु भनेर उहाँले मलाई भन्नुभयो। पछाडि हामी डिस्कस गर्दाखेरि उहाँले त हाम्रो भिपिजहरूसँग अब यसको एउटा एक्सक्लुसिभ मिटिङ पनि गरिसक्नु भएको रहेछ है, गरिसक्नु भएको रहेछ। र आउँदो दिनहरूमा जुन हाम्रो हिन्दू बुद्धिस्टहरूले जुन खालको फेसिलिटी उहाँहरूले इन्जोय गरिरहनु भएको छ, उहाँहरूले उपभोग गरिरहनु भएको छ है, सोहीपरि त्यही कुरोमा हामीले उहाँहरूलाई दिनु नसके तापनि काहीँ न काहीँ कस्तो पाराले हुन्छ उहाँहरूलाई यो जुन माइनोरिटीमा गएको क्रिस्चियन कम्युनिटीका मान्छेहरूलाई कसरी अटाउनु पर्ने है, कस्तो पाराले हामीले उहाँहरूलाई सुरक्षा दिनुपर्ने भन्ने कुरोमा हामीले नजिकबाट यसको एकदमै नजिकबाट हामीले हेरेको छौँ है। अब अहिले कतिवटा कुरो यहाँ डिस्क्लोज गरिहाल्नु मिल्दैन है, समय आएपछि हामी भन्ने छौँ है। र जुन क्रिस्चियन कम्युनिटीमा पर्नुभएका जति पनि हाम्रो सेड्युल कास्ट समुदायहरू हुनुहुन्छ, उहाँहरूलाई म एउटा सिटिजन एक्सन पार्टीको All Sikkim Scheduled Caste Welfare एसोसिएसनको प्रेसिडेन्ट भएको नातामा म आज उहाँहरूलाई यो एउटा आह्वान गर्न चाहन्छु कि भोलिको दिनमा जब हाम्रो सिटिजन एक्सन पार्टी सरकारमा आउँछ त्यति बेला जुन सेड्युल कास्ट कम्युनिटी जो क्रिस्चियन कम्युनिटीमा पर्नुभएको छ उहाँहरूलाई पनि काहीँ न काहीँ हामी अटाउने कस्तो पाराले हुन्छ, उहाँहरूलाई हामी त्यो फेसिलिटी त्यस्तै नपाए पनि उस्तै कस्तो पाराले हुन्छ त्यो उयसमा अटाउने एउटा हामीले फर्मेट गरेका छौँ। त्यो हामी भोलिको दिनमा जुन त्यो के भन्छ जुन यो आजको दिनमा उहाँहरूले झेलिरहेको जुन अवस्था छ त्यसलाई हामी सल्भ गर्ने म यहाँबाट उहाँहरूलाई आह्वान गर्न चाहन्छु।
अब अहिले है अब यो नयाँ पुस्ताले है अब आउने जेनेरेसनले, अहिलेको नयाँ जेनेरेसनले अब यो भाषा है संस्कृति पहिचानलाई चाहिँ जोगाउनका लागि चाहिँ के यस्तो पहल गर्नुपर्छ है जसमा चाहिँ आउने जेनेरेसनको लागि यो भाषा संस्कृति जोगिरहोस् भन्ने चाहिँ तपाईँकोमा के सोच छ?
अब हाम्रा आउने पुस्ताहरू जेनजिजहरू भयो है, उहाँहरू आफै आफमा धेरै ज्ञानी हुनुहुन्छ। उहाँहरू एकदमै धेरै ज्ञानी हुनुहुन्छ। अब जुन संस्कृति भन्ने कुरा छ, यो जुन संस्कारको कुरा छ, हाम्रो कल्चरको कुरा छ है, यो उहाँहरूले यसलाई माया गर्नुपर्छ, उहाँहरूले यसलाई रुचाउनुपर्छ। अब अहिले के छ भन्दाखेरि तपाईँको संस्कृतिको नाममा के भन्छ, दिनमा एकपल्ट नेपाली वेशभूषा, आफ्नो आफ्नो जात जातिको वेशभूषा लगायो, आफ्नो चाडबाड वर्षमा एकपल्ट दिवाली दसैँ मनाएर मात्रै संस्कृति जोगिन्छ जस्तो त मलाई लाग्दैन है। अब यसको लागि चाहिँ साँच्चै मनबाटै एउटा चाहना हुनु पर्यो है। अब यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब नानीहरू त नानीहरू हो है, तर हामी जो अभिभावकहरू छौँ, प्यारेन्ट्सहरू छौँ है, उहाँहरूमा पनि यति चाहिँ हुनु पऱ्यो कि मेरो नानीलाई मैले संस्कृति कस्तो पाराले जोगाउनु पर्ने त्यो चाहिँ मैले बताउनु पर्छ भन्ने चाहिँ हामीमा पनि हुनु पर्यो है। अनि यही कुरोमा म एउटा कुरा जोड्न चाहन्छु। हाम्रो नानीहरू म अहिले हेर्छु, यो बाहिरको फेसन कल्चरमा कोरियन स्टाइल भयो, कोरियन फेसन भन्छ, यसमा एकदमै बेसी इन्फ्लुएन्स भएको छ है। हुन त मैले त्यो नहुनु भन्नु खोजेको होइन, राम्रो हो, अब वेस्टर्न कल्चर अडप्ट गर्नु, अप्नाउनु राम्रो हो, तर त्यो कुरोलाई अडप्ट गरेर आफ्नो कल्चर बिर्सिनु पनि त भएन।
भएन।
र आफ्नो कल्चरलाई चाहिँ मनबाट माया गर्नु पर्यो है। म आउँदो जेनजिजहरूलाई, आउँदो पिँढीहरूलाई यही आह्वान गर्न चाहन्छु।
अब हामी आजको यस सोको अन्ततिर आएका छौँ है।
ज्यू।
अब हामी तपाईँ समक्ष एक शब्दमा केही प्रश्नका उत्तरहरू माग्नेछौँ है।
ज्यू।
ऱ्यापिड फायरमा हामी जानेछौँ। एकै शब्दमा आफ्नो उत्तर दिनुहुनेछ।
हजुर।
एक शब्दमा सङ्गीतलाई बयान गर्नुपर्दा?
एक शब्दमा सङ्गीतलाई बयान, अब सङ्गीत अब यस्तो कुरा हो, सङ्गीतले चाहिँ अब सायदै विश्वमै सङ्गीत मन नपराउने मान्छे छैन जस्तो लाग्छ मलाई है। किनभने जी।
होइन, एकै शब्दमा सङ्गीतलाई कसरी हेर्नुहुन्छ तपाईँ?
एकै शब्दमा सङ्गीतलाई हेर्नुपर्दा म चाहिँ सङ्गीतलाई आत्माको दर्जा दिन चाहन्छु। ज्यू।
आत्माको दर्जा। तपाईँलाई मनपर्ने, सबैभन्दा मनपर्ने कलाकार?
अमृत गुरुङ।
अमृत गुरुङ।
ज्यू।
तपाईँलाई मनपर्ने ब्यान्डको नाम?
नेपथ्य नै हो।
नेपथ्य नै हो।
ज्यू।
तपाईँ स्टेज ज्यादा रुचाउनुहुन्छ कि स्टुडियो?
म स्टेज।
स्टेज रुचाउनुहुन्छ।
ज्यू।
एउटा तपाईँको मनपर्ने कुनै गीत?
जुन मैले अघि गुनगुनाएँ,
त्यही गीत तपाईँलाई धेरै मनपर्छ, परेलीमा।
परेलीमा। हजुर, साह्रै मन। हजुर।
राजनीतिक, समाजसेवा अनि सङ्गीत है, यो तिनवटा कुराबाट कुनै एउटालाई छान्नु पऱ्यो भने कुन विषयलाई छान्नुहुन्छ?
अब हेर्नुहोस्, अब यो तिनटै मसँग एकदमै जोडिएको कुरा हो है।
त्यसमा पनि कुनै एउटालाई पिक गर्नु पऱ्यो भने?
ज्यू। हजुर। अब त्यसमा पनि कुनै एउटालाई पिक गर्नु पऱ्यो भने म राजनीति चुन्छु।
राजनीति चुन्नुहुन्छ।
ज्यू।
एक शब्दमा है जोरथाङलाई बयान गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
ज्यू। एक शब्दमा जोरथाङलाई बयान गर्नुपर्दा अब त्यो त मेरो जन्मभूमि हो है, मेरो माटो हो त्यो।
अन्तमा है, अब आज तपाईँलाई हेर्नुहुने दर्शक तथा श्रोता महानुभावलाई है आजको यस विशेष कार्यक्रमबाट के सन्देश दिन चाहनुहुन्छ?
ज्यू। ज्यू। अब मेरो दर्शकहरूलाई मैले सन्देश दिनुपर्दाखेरि यसमा म मेरो म्युजिकको कुरा पनि गर्दिनँ, म राजनीतिको कुरा पनि गर्दिनँ है। अब दर्शकवृन्दहरूलाई, मेरो आदरणीय दर्शकहरूलाई मैले सन्देश दिनुपर्दाखेरि म उहाँहरूलाई के भन्न चाहन्छु भने आज सिक्किम कहाँ पुगेको छ है, आज सिक्किम कुन दिशातिर जाँदैछ है, यो हामीले बुझ्नु जरुरी छ, यो हामीले जान्नु जरुरी छ। आज हामीले हेर्दै जाँदाखेरि दिनौँ यहाँनिर सुसाइड भइरहेको छ है, दिनौँ सुसाइड भइरहेको छ। मान्छेहरू ब्रड डे लाइटमा मान्छेहरूलाई कुटिरहेका छन् है। हिजो अस्ति पनि अब नकाबपोस मान्छेहरूले त्यहाँनिर हाम्रा सिक्किमका दाजुभाइहरूको त्यहाँ आत्मघातक उहाँहरूमाथि हमला भयो है। अब त्यस्तो त्यस्तो काण्डहरू घटिरहेको छ है। हुनसक्छ अब हाम्रा आजका मान्छेहरू एउटा कम्फर्टेबल लाइफमा, कम्फर्टेबल जोनमा होला, तर भोलिको आउँदो पिँढीहरूको उहाँहरूको फ्युचर एकदमै सुरक्षित छैन है। त्यसले गर्दा म हाम्रा दर्शकवृन्दहरूलाई म यहाँबाट के आह्वान गर्न चाहन्छु भन्दाखेरि हाम्रो सिक्किमेहरू अब जाग्ने दिन आएको छ है। तपाईँहरू जाग्नुहोस्, एकपल्ट सिटिजन एक्सन पार्टीलाई माया गरिदिनुहोस् है, एकपल्ट हाम्रो सिटिजन एक्सन पार्टीलाई सरकारमा पुर्याउनुहोस्, त्यहाँदेखि हेर्नुहोस् सिक्किमको कस्तो रङ बदलिन्छ। सिक्किमको एक एकजना मान्छेहरूको मुखमा हाँसो हुन्छ है, एक एकजना मान्छेहरू उहाँ आनन्दको सास लिन पाउँछ है, मान्छेहरू खुलेर हिँड्नु पाउँछ है, मान्छेहरू आफ्नो धुनमा यहाँनिर कता गइरहेको छ, के गइरहेको छ, केही मतलब नराखी मान्छेहरू हिँडिरहेका छन् है। तर त्यो सब कुरालाई सँगालेर सिटिजन एक्सन पार्टीले राम्रो दिशामा लानेछ है। भोलिको दिनमा एउटा अति स्वच्छ, अति राम्रो, स्वच्छ, सुनौलो र समृद्धि सिक्किम चाहिँ हामी तपाईँहरूलाई, सिक्किमे जनतालाई दिनेछौँ भन्ने तपाईँहरूलाई यहाँबाट म बिन्ती गर्न चाहन्छु र साथसाथै मेरो यो सानो धन्यवाद पनि यहीँबाट दिन चाहन्छु। धन्यवाद।
तपाईँले आज हामीलाई है एउटा तपाईँको बहुमूल्य समय हामीमाझ तपाईँले दिनुभयो है, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रकाश लकन्द्री। अन्य यस्तै प्रेरणादायी कथाको साथमा फेरि पनि हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मलाई दिनुहोस् बिदा। म राजेन घिमिरे, नमस्कार।